नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा चालु र पुँजीगत खर्चको अवस्था निराशाजनक, स्थानीय तहमा पठाइने बजेट कटौती नहुने मुख्यमन्त्री आचार्यको भनाई। कर्णाली प्रदेशमा पनि विकास बजेट कार्यान्वयनको अवस्था कमजोर।
दाङको घोराई तुलसीपुर सडक खण्ड निर्माणको काम सुरु। सल्यानमा अवैध रूपमा सञ्चालनमा रहेका चारवटा जीप प्रहरी नियन्त्रणमा। रुकुम पश्चिममा 6 जिल्लाका 42 कर्मचारीलाई सेवाकालीन तालिम प्रदान।
बारामा एमाले आयोजना गरेको कार्यक्रम सुरु नहुँदै जेनजी युवा र एमाले समर्थक बीच झडप, नेताहरू एयरपोर्टबाटै फर्किए। बेलुका 8 बजेसम्म कर्फ्यू आदेश जारी।
र विदेश खबरमा यौन अपराधमा जोडिएको एप्स्टिन फाइल सार्वजनिक गर्ने प्रस्ताव अमेरिकाका दुवै सदनबाट पारित। खेल खबरमा एसियन कप छनौटमा नेपाल मलेसियासँग पराजित।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा 2 पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा चालु तथा पुँजीगत दुवै खर्चको अवस्था निराशाजनक देखिएको छ। प्रदेश सरकारले कार्तिक मसान्तसम्म करिब 12% मात्रै खर्च गर्न सकेको हो। आर्थिक वर्ष 2082-83 को कार्तिक मसान्तसम्म 9.53% पुँजीगत खर्च र चालु 14.28% गरी जम्मा बजेटको 11.53% खर्च भएको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि पुँजीगत खर्च 23 अर्ब 47 करोड 14 लाख 65 हजार र चालु खर्च 15 अर्ब 43 करोड 85 लाख 35 हजार गरी जम्मा 38 अर्ब 81 करोड बजेट विनियोजन गरेकोमा अहिलेसम्म 4 अर्ब 48 करोड 8 लाख रुपियाँ मात्रै खर्च भएको छ। प्रदेश लेखा नियन्त्रक दीपक गेवालीले विगतका वर्षहरूमा पनि पहिलो चौमासिकसम्म खर्चको दर कमै हुने गरेको बताउनु भएको छ। आर्थिक वर्षको पहिलो चौमासिकमा लुम्बिनी प्रदेशका कुनै पनि मन्त्रालयको खर्च प्रगति सन्तोषजनक देखिएको छैन। यो अवधिमा सबैभन्दा धेरै स्वास्थ्य मन्त्रालयले बजेट खर्च गरेको छ भने सबैभन्दा कम उद्योग, पर्यटन तथा यातायात मन्त्रालयले गरेको देखिएको छ। स्वास्थ्य मन्त्रालयले कुल विनियोजित बजेट मध्ये 30.43% खर्च गरेको छ। मन्त्रालयले चालु खर्च 15.14% गर्दा पुँजीगत खर्च 63.33% गरेको छ। त्यसपछि खर्च गर्ने अर्को मन्त्रालय उद्योग, पर्यटन तथा यातायात मन्त्रालय रहेको छ। यो मन्त्रालयले चालुतर्फ 15.40% र पुँजीगततर्फ 0.85% गरी कुल बजेटको 15.14% बजेट खर्च गरेको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले चालु र विकास खर्च गरी 7.86% खर्च गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले 48%, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले 4.20% र आर्थिक मामिला तथा कानून मन्त्रालयले 5.06% बजेट खर्च गरेका छन्। यसैगरी कृषि तथा भूमि व्यवस्था मन्त्रालयले कुल बजेटको 11.48% खर्च गर्दा वन मन्त्रालयले कुल बजेटको 9.90% खर्च गरेको छ। यसैगरी भौतिक पूर्वाधार विकास मन्त्रालयले 7.83% बजेट खर्च गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले 4.78% चालु खर्च गरे पनि पुँजीगत खर्च भने अहिलेसम्म एक रुपियाँ पनि गर्न सकेको छैन। पहिले मुख्यमन्त्री चेतनारायण आचार्यकै मातहत रहेको युवा तथा खेलकुद मन्त्रालयमा साउन अन्तिममा सन्तोष पाण्डेलाई मन्त्रीमा नियुक्त गरिएको थियो। सहरी विकास तथा खानेपानी मन्त्रालयले कुल बजेटको 8.96%, सामाजिक विकास मन्त्रालयले बजेट खर्च गरेका छन्। यी मन्त्रालयमा चालु भन्दा पुँजीगत खर्च निकै निराशाजनक देखिएको छ। अर्थशास्त्री तथा प्राध्यापक माधव कुमार पौडेलले पुरानै तरिकाले वर्षको अन्त्यमा बजेट खर्च गर्ने परिपाटी परिमार्जन गर्न नसकिएको बताउनु भएको छ। अन्तिममा हतार हतार गरी बजेट खर्च गर्ने परिपाटीले गर्दा कामको गुणस्तर कमजोर हुने गरेको बताइएको छ।
यसैबीच बजेट खर्चमा पहिलो त्रैमासिकसम्म निकै कमजोर प्रदर्शन गरेको कर्णाली प्रदेश सरकारले कार्तिक महिनामा पनि विकास बजेट कार्यान्वयनको गति बढाउन सकेको छैन। प्रदेश लेखा नियन्त्रकको कार्यालयले उपलब्ध गराएको जानकारी अनुसार कार्तिक महिनामा जम्मा 8,66,95,894 रुपियाँ मात्रै विकास बजेट कार्यान्वयन गरेको छ। सरकारका मन्त्री र कर्मचारीहरूले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण लक्ष्य अनुसार भदौ र असोज महिनामा बजेट कार्यान्वयनमा जान नसकेको बताएका थिए। यद्यपि कार्तिक महिनामा पनि बजेट कार्यान्वयनको गतिमा सुधार नआएको तथ्याङ्कले प्रश्न पारेको छ। चालु आर्थिक वर्षमा पुँजीगततर्फ सरकारले 19 अर्ब 98 करोड 27 लाख 13 हजार रुपैयाँ छुट्याएको छ। असोज मसान्तसम्म 56 करोड 44 लाख 33 हजार 223 रुपैयाँ पुँजीगत खर्च कार्यान्वयनमा आएकोमा कार्तिक मसान्तसम्म आइपुग्दा यो बढेर 65 करोड 11 लाख 29 हजार 117 रुपैयाँ पुगेको छ, जुन विनियोजित पुँजीगत बजेटको 3.26% मात्रै हो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सेवा प्रवाह छिटो र व्यवस्थित बनाउन संघ, प्रदेश र स्थानीय गरी तीनै तहका सरकारले समान रूपमा ध्यान दिनुपर्ने बताउनु भएको छ। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल लुम्बिनी प्रदेश समितिका पदाधिकारीसँग आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा मुख्यमन्त्री आचार्यले जनतासँग प्रत्यक्ष सम्बन्धित काम सहज र छिटो गर्न अनिवार्य रहेको बताउनुभयो। प्रदेश सरकारले चालु आर्थिक वर्षमा विनियोजन गरेको बजेटमा 20% कटौती गर्ने निर्णय गरे पनि स्थानीय तहमा पठाइने समपूरक विशेष र समानीकरण अनुदानमा भने कटौती नहुने उहाँले स्पष्ट पार्नु भएको छ। भदौ 24मा जेनजी आन्दोलनका क्रममा स्थानीय तहका कार्यालयहरूमा भएको आगजनी र त्यसले पारेको प्रभावबारे छलफल भएको छ। त्यस क्रममा गाउँपालिका राष्ट्रिय महासंघ नेपाल लुम्बिनी प्रदेश कार्य समितिले मुख्यमन्त्रीलाई बुझाएको ध्यानाकर्षण पत्रमा प्रदेश स्थानीय समन्वय परिषदको बैठक तत्काल बोलाउन आग्रह गरिएको छ। महासंघले प्रदेश समन्वय परिषदको बैठकको मिति छिटो टुङ्गो लगाउन, प्रदेश र स्थानीय तहबीच अन्तरसम्बन्ध मजबुत बनाउने कदम चाल्न, भदौ 24का घटनाबाट भएका क्षतिको पुनर्निर्माण योजना बनाउन र प्रदेश र स्थानीय शासन सबलीकरण कार्यक्रममा उपलब्ध स्रोत साधन प्रभावकारी रूपमा प्रयोग गर्न आग्रह गरेको छ।
तुलसीपुर घोराई तुलसीपुर जोड्ने बहुप्रतीक्षित सडकको स्तरोन्नतिको काम सोमबारदेखि सुरु भएको छ। उक्त सडक खण्डको गुर्जे खोलाबाट काम सुरु भएको हो। पहिलो चरणमा दुईवटा एक्सकाभेटर प्रयोग गरी फिल्डमै काम सुरु भएको निर्माण कम्पनीले जनाएको छ। पहिलो चरणमा सडक किनारमा परेका खाल्डाहरू पुर्ने, झाडी सफा गर्ने र माटो फिलिङको काम हुने आधिकारिक निर्माण कम्पनी दिवाबन्धन भगवती जेभीका कन्ट्र्याक्ट म्यानेजर इन्जिनियर सुनिल ढुङ्गानाले बताउनु भएको छ। उहाँका अनुसार माटो फिलिङ भएसँगै रोलिङ गरेर ग्राभेल राख्ने काम पनि सँगै सुरु हुनेछ।
ग्राभेल भरेपछि उक्त क्षेत्रमा सवारी साधन गुड्न सजिलो हुनेछ। खाडल पुर्दा साबिकको कालो पत्रेमा गाडी गुडाउन सहज हुने अपेक्षा निर्माण कम्पनीले गरेको छ। सड़क सुधार कार्ययोजना अन्तर्गत मदन भण्डारी सड़क मार्ग परियोजना अन्तर्गत ठेक्का सम्झौता भएको उक्त सड़क निर्माणको जिम्मा भने डिभिजन सड़क दाङले पाएको छ। मदन भण्डारी राजमार्ग आयोजनाको नयाँ कार्यक्रम अनुसार घोराई तुलसीपुर 4 लेन सड़क खण्डको लम्बाई 21.58 किलोमिटर रहनेछ, जुन घोराईको डीके पेट्रोल पम्पदेखि सुरु भई तुलसीपुरको हात्तीखौवासम्म रहने भएको छ।
जिल्ला प्रहरी कार्यालय सल्यानले लामो समयदेखि अवैध रूपमा सञ्चालनमा रहेका चारवटा जीपलाई नियन्त्रणमा लिएको छ। ती जीपहरूले जिल्लाका विभिन्न स्थानमा यात्रुहरू बोक्ने काम गर्दै आइरहेका थिए। गोप्य सूचनाको आधारमा प्रहरीले गाडीहरूको चेक जाँच गर्दा वैधानिक कागजात फेला नपरेपछि भे 1 ज 1214 नम्बरको हुलास मुस्ताङ, मे 1 ज 1912 नम्बरको हुलास सफारी, रा 1 ज 510 नम्बरको महेन्द्र सफारी र भे 1 ज 735 नम्बरको टाटा सुमो जीप नियन्त्रणमा लिएको हो। जिल्लाका भित्री सडक मार्गमा चल्ने ती गाडीहरूको नम्बर प्लेट, इन्जिन नम्बर र च्यासिस नम्बर बिलबुकमा रहेको विवरणसँग मेल नखाएपछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सल्यानका इन्सपेक्टर पूर्ण केसीले जानकारी दिनुभएको छ। प्रहरीले यसबारे पत्रकार सम्मेलनको आयोजना गरी जानकारी समेत गराएको छ। प्रहरीका अनुसार शारदा नगरपालिका 1 श्रीनगर रुकुम चोक क्षेत्रमा नम्बर संशोधन भएको जीप चलेको भन्ने सूचनाको आधारमा विशेष चेकिङ गरिएको थियो। सोही क्रममा केही गाडीमा नम्बर पूर्ण रूपमा मेटिएको, केहीमा प्लेटका अङ्क मिलान नभएको र कतिपयमा बिलबुकका विवरणभन्दा अलग नम्बर भेटिएको पाइएको छ। नियन्त्रणमा परेका जीप 10 देखि 18 वर्ष पुराना रहेको प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएको जीपलाई राजस्व अनुसन्धान विभाग बाँकेको कोहलपुरमा पठाउने तयारी प्रहरीले गरेको छ। राजस्व अनुसन्धान विभागमा नम्बर हेरफेर, चोरी वा अवैध आयात सम्बन्धी थप प्राविधिक जाँच हुने गर्दछ। उक्त जीपलाई नियन्त्रणमा लिए पनि गाडी धनी र चालक भने पक्राउ परेका छैनन्। राजस्व अनुसन्धान विभागले कोहलपुरले गाडीहरू चोरीका भएको वा अवैध भएको पुष्टि गरेपछि मात्रै उसैको पत्रका आधारमा सम्बन्धित व्यक्तिलाई पनि पक्राउ गरिने प्रहरीले जनाएको छ। जिल्लामा अन्य सवारी पनि अवैध रूपमा सञ्चालनमा हुन सक्ने भएकाले चेक जाँचलाई अझै कडा बनाइएको र यो कार्य जारी रहने जिल्ला प्रहरी प्रमुख डीएसपी डाक्टर हेमबहादुर केसीले बताउनु भएको छ।
रुकुम पश्चिममा सरकारी कर्मचारीहरूको लागि सञ्चालन भएको 32 दिने सेवाकालीन प्रशिक्षण सम्पन्न भएको छ। गत असोज 22 गतेदेखि मुसिकोट नगरपालिका 1 खलंगामा सञ्चालन भएको एक महिने प्रशिक्षण मंसिर 3 गते बुधबार समापन गरिएको हो। दशैं तिहार लगायतको सार्वजनिक विदाका कारण नियमित तालिम सञ्चालन हुन सकेको थिएन। आयोजक स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान जावलाखेल ललितपुरका अनुसन्धान अधिकृत टापेन्द्र प्रसाद रिजालका अनुसार तालिममा विभिन्न 6 जिल्लाका 42 जना सरकारी कर्मचारीहरूको सहभागिता रहेको थियो। कार्यालय सञ्चालन तथा व्यवस्थापनका विषयमा केन्द्रित भएको उक्त प्रशिक्षणमा सरकारी कर्मचारीहरूको सहभागिता रहेको थियो।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682। विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि दल दर्ताको तेस्रो दिन 12 दलले निर्वाचन आयोगमा दल दर्ता गराएका छन्। आयोगमा दल दर्ता गराउनेहरूमा राष्ट्रिय स्वाभिमान पार्टी, समावेशी समाजवादी पार्टी, राष्ट्रिय गौरव पार्टी, एकता नेपाल, नवनिर्माण पार्टी रहेको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। यसैगरी Suryoday party, Swabhiman party, Rastriya Sanatan party Nepal, Samunnat Nepal party, Janadhikar party, new nationalist party र उदार लोकतान्त्रिक पार्टी रहेका छन्। यसैगरी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 7वटा पार्टीले दल दर्ता गराएको प्रवक्ता भट्टराईले बताउनु भएको छ। आयोगले मंसिर 1 देखि 10 गतेसम्म दल दर्ताका लागि आह्वान समेत गरेको छ।
निर्वाचन आयोगमा दर्ता भएका 125 दलका प्रतिनिधि र प्रधानमन्त्री सुशीला कार्की बीचको छलफल सुरु भएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आगामी निर्वाचनबारे छलफल गर्न प्रधानमन्त्री कार्कीले दलहरूलाई बोलाउनु भएको थियो। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले संसद पुनर्स्थापनाको माग नउठाउन राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। सिंहदरबारमा आज बसेको निर्वाचन आयोगमा दर्ता भएका सबै दलका प्रतिनिधिहरूसँगको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले आगामी फागुन 21 गते निर्धारित प्रतिनिधि सभा निर्वाचन नै राष्ट्रको एकमात्र संवैधानिक र राजनैतिक विकास भएको स्पष्ट पार्दै संसद पुनर्स्थापनाको अडानले देशलाई फेरि राजनीतिक दुर्घटनातर्फ ढकेल्ने चेतावनी दिनुभएको हो। प्रधानमन्त्री कार्कीले वर्तमान सरकारले युवाहरूको आक्रोश, दशकौंदेखिको कुशासन र राजनीतिक व्यथिति विरुद्ध उठेको आन्दोलनको जगमा जन्मिएको स्मरण गर्दै निर्वाचन प्रक्रियामा कुनै पनि प्रकारको अन्यौल राष्ट्रका लागि घातक बन्न सक्ने बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले दलहरूको अनिश्चितता, निर्वाचनप्रति देखिएको ढिलासुस्ती र संवैधानिक प्रक्रियामाथिको प्रश्नले देशलाई पुनः अस्थिरताको चक्रमा फसाउने भएकाले सबै दलले मंसिर 10 गतेभित्र अनिवार्य रूपमा चुनाव प्रयोजनका लागि दल दर्ता गर्नुपर्ने बताउनु भएको हो। यसैगरी प्रधानमन्त्री कार्कीले पछिल्ला दिनमा राजनीतिक नेताहरूबाट भड्काउपूर्ण भाषण, हेट स्पीच र द्वेषपूर्ण अभिव्यक्तिप्रति तीव्र रूपमा बढेको बताउँदै निर्वाचन आयोगलाई कडा कारवाहीका लागि सरकार पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले विगतका कतिपय निर्वाचनहरूमा देखिएको अत्याधिक खर्च, स्रोतको दुरुपयोग र कर्मचारी भर्नाको बदनामी रोक्न प्रचार प्रसार अवधि 21 दिनमा सीमित गरिने पनि बताउनु भएको छ।
गृहमन्त्री ओम प्रकाश अर्यालले शीतलहर र हिमपातका कारण कुनै पनि नागरिकले जीवन गुमाउन नपरोस् भन्ने कुरामा सरकार सचेत रहेको बताउनु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यो संकट आउन नदिन संघ, प्रदेश र स्थानीय सरकार तथा सम्बद्ध सबै पक्षको सहकार्य, प्रतिबद्धता र समर्पणको खाँचो समेत औल्याउनु भएको छ। उहाँले शीतलहर र हिमपातका कारण संकटमा परेका समुदाय केन्द्रित पूर्व तयारी र प्रतिकार्य योजना गर्न पनि सम्बन्धित पक्षलाई निर्देशन दिनुभएको छ।
बारामा रहेको सिमरा विमानस्थल आसपास क्षेत्रमा जेनजी युवा र एमाले समर्थक युवाहरूबीच झडप भएपछि जिल्ला प्रशासन कार्यालय बाराले कर्फ्यू आदेश जारी गरेको छ। दिउँसो 12:30 बजेदेखि बेलुका 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको प्रमुख जिल्लाधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभएको छ। प्रमुख जिल्लाधिकारी मिश्रका अनुसार सूचना गण्डक नहरदेखि पथलैया सडक खण्ड राजमार्गको दायाँ बायाँ 500 मिटरसम्म र सिमरा विमानस्थलको वरिपरि 500 मिटरसम्म कर्फ्यू आदेश जारी भएको हो। दुई समूहबीच झडप हुँदा अवस्था तनावपूर्ण बनेको छ। एमाले महासचिव शंकर पोखरेल र नेता महेश बस्नेत बाराको परवानीपुरमा हुने भनिएको कार्यक्रममा सहभागी हुन सिमरा विमानस्थल हुँदै जान लागेको सूचना पाएपछि जेनजी युवाहरूको प्रदर्शन रहेको थियो। विमानस्थलमा एमाले समर्थित युवाहरू पनि पुगेपछि झडप भएको हो। यसैबीच सिमरा विमानस्थल क्षेत्रमा तनाव बढेसँगै आजका लागि निर्धारित सबै उडान रद्द गरिएको छ। कर्फ्यू आदेश जारी भएका कारण आजका लागि निर्धारित उडानहरू रद्द गरिएको काठमाडौँ विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिनुभएको छ।
यसैबीच बारामा तनाव भएपछि एमाले महासचिव शंकर पोखरेल र महेश बस्नेत सहितका नेताहरू त्रिभुवन विमानस्थलबाटै फर्किएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले सिमारामा भएको घटनाप्रति ध्यानाकर्षण भएको जनाएको छ। केन्द्रीय कार्यालय वनस्पतिमा केन्द्रीय समितिको बैठक रहेको र उक्त बैठकले उक्त घटना संवेदनशील भएको निष्कर्ष निकालेको र सरकारको ध्यानाकर्षण गराएको बताइएको छ। बाराको परवानीपुरमा एमालेको कार्यक्रममा जान लागेका नेताहरू सिमरा विमानस्थलमै जान रोक लगाउँदा झडपको स्थिति सिर्जना भएको थियो।
439 मेगावाटको वेतन कर्णालीको लगानी स्वीकृत भएको छ। आज बसेको लगानी बोर्डको 67औं बैठकले यस्तो निर्णय गरेको हो। बैठकले गत आर्थिक वर्ष 2081-82 को लगानी बोर्डको कार्यालयको प्रगति समीक्षा गर्दै चालु आर्थिक वर्ष 2082-83 को वार्षिक कार्ययोजना स्वीकृत गरेको छ। साथै बैठकले तल्लो अरुण जलविद्युत परियोजना 669 मेगावाटको पनि उत्पादन अनुमति पत्रको मस्यौदा स्वीकृत गरी अनुमति पत्र जारी गर्न लगानी बोर्डको कार्यालयका प्रमुख कार्यकारी अधिकृतलाई अख्तियारी प्रदान गर्ने निर्णय समेत भएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई मध्यरातमा पक्राउ गर्ने काम सरकारले गरेको भन्दै असन्तुष्टि व्यक्त गर्दै उहाँलाई तुरुन्तै छाड्न सरकारलाई आग्रह गर्नुभएको छ।
नेकपा एमाले केन्द्रीय सचिवालय बैठक बोलाएको छ। भोलि दिउँसो 1 बजे बस्ने गरी अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठक बोलाउनु भएको हो।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा 2,73,000 भन्दा बढीले श्रम स्वीकृति लिएको पाइएको छ।
स्थानीयवासीको अवरोधका कारण बञ्चरे डाँडामा फोहोर विसर्जन आजदेखि पुनः प्रभावित भएको छ।
ताप्लेजुङको तेम्बा बजारमा आगलागी हुँदा 1 करोड 18 लाख रुपियाँ भन्दा धेरैको क्षति भएको बताइएको छ।
चालु आर्थिक वर्षको साउन यता 8,544 पर्यटकले गोर्खाको मनास्लो क्षेत्र अवलोकन गरेका छन्।
सशस्त्र प्रहरी बलमा 3 जना नयाँ डीआईजीको दरबन्दी थप्ने निर्णय मन्त्री परिषदको बैठकले स्वीकृत गरेको छ।
मूल खबरमा अब विदेश खबर। अमेरिकी संसदका दुवै सदनले यौन अपराधी जेफ्री एप्स्टिनसँग सम्बन्धित फाइलहरू सार्वजनिक गर्न न्याय मन्त्रालयलाई आदेश दिने प्रस्ताव पारित गरेको छ। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा एप्स्टिन फाइल सार्वजनिक पक्षमा 427 र विपक्षमा केवल एक मत मात्रै खसेको थियो। यस्तै माथिल्लो सदन सिनेटमा कुनै औपचारिक मतदान बिना नै सर्वसम्मतिले ती फाइल सार्वजनिक गर्ने आदेश भएको बीबीसीले जनाएको छ। अब यो प्रस्ताव राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्ताक्षरका लागि व्हाइट हाउसमा पठाइने भएको छ। यौन दुर्व्यवहारको अभियोगमा जेलमा रहेका एप्स्टिनको सन् 2019मा मृत्यु भइसकेको छ।
र मूल खबरको अन्तमा खेल खबर। एसियन कप छनौटमा नेपाल मलेसियासँग 1-0 गोलले पराजित भएको छ। मलेसियामा हिजो भएको खेलमा घरेलु टोलीका लागि फैसल हलिमले गरेको गोल नै निर्णायक भएको थियो। दशरथ रङ्गशालालाई एसियन फुटबल महासंघ एएफसीले अयोग्य ठहर गरेका कारण मलेसियासँगको घरेलु खेल खेल्न नेपाली टोली मलेसिया पुगेको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुन अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा चालु र पुँजीगत खर्चको अवस्था निराशाजनक, स्थानीय तहमा पठाइने बजेट कटौती नहुने मुख्यमन्त्री आचार्यको भनाई। कर्णाली प्रदेशमा पनि विकास बजेट कार्यान्वयनको अवस्था कमजोर।
दाङको घोराई तुलसीपुर सडक खण्ड निर्माणको काम सुरु। सल्यानमा अवैध रूपमा सञ्चालनमा रहेका 4वटा जीप प्रहरीको नियन्त्रणमा। रुकुम पश्चिममा 6 जिल्लाका 42 कर्मचारीलाई सेवाकालीन तालिम प्रदान।
बारामा एमाले आयोजना गरेको कार्यक्रम सुरु नहुँदै जेनजी युवा र एमाले समर्थक बीच झडप, नेताहरू एयरपोर्टबाटै फर्किए। बेलुका 8 बजेसम्म कर्फ्यू आदेश जारी।
र विदेश खबरमा यौन अपराधमा जोडिएको एप्स्टिन फाइल सार्वजनिक गर्ने प्रस्ताव अमेरिकाका दुवै सदनबाट पारित। खेल खबरमा एसियन कप छनौटमा नेपाल मलेसियासँग पराजित।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्रार्थी विशीलाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।
त मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी खास गरी तुलसीपुर उपमहानगरपालिकामा अल्पसंख्यक सीमान्तकृत, अति सीमान्तकृत लोपोन्मुख समुदायको अवस्था के छ र उनीहरूको आर्थिक, सामाजिक, राजनैतिक अधिकार स्थापितका लागि तुलसीपुर उपमहानगरपालिकाले के गर्दैछ भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसको लागि तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्का हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद छ उपेन्द्रजी।
सबैभन्दा पहिला।